श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन, अक्षता, पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब आजका अध्यायका कथा प्रसङ्गहरूलाई हामीहरू श्रवण गर्नेछौँ। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा द्वाविंशोऽध्यायः। समुपस्थित भक्तजन, यहाँ 22औं अध्यायमा हामीहरूले नवराज चरित्रको वर्णनहरूका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यस पश्चात शिवशर्मा ब्राह्मणका साथ छोरी गोमालाई पठाएपछि ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आफ्ना छोरी ज्वाइँ गएको उनीहरू देखिउन्जेलसम्म हेरिरहे। जब देखिन छोड्यो तब रुखमा चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छाड्यो तब त्यसै रुखका एउटा हाँगामा बसी घरद्वार सम्पत्ति सबै बिर्सिएर छोरीका सुर्ताले नाना किसिमका विलाप गर्न लागे।
छोरीका मायाले गर्दा भोक, तिर्खा, निद्रा, जाडोको कुनै परवाह नै नगरी विलाप गर्दै गर्दा दैवका गतिका कारण अकस्मात ती बसेको रुखको हाँगो भाँचिन गई दुवै पति पत्नी भुइँमा झरेर त्यहीँनिर उनीहरूको प्राणान्त भयो। त्यसै बखत श्री शिवदूत आई विमानमा बसाली कैलाशतर्फ लैजाँदा भए। कैलाशमा पुगेर ती ब्राह्मण ब्राह्मणी दिव्य देह पाएर आनन्दले रहे। अघि गोमालाई तेरा बाबा महतारीको चाँडै मृत्यु होस् भन्ने श्री महादेवको श्राप थियो, तथापि सो श्राप चाहिँ आशीर्वाद हुन पुग्यो आज र श्री महादेवको सामिप्य उनीहरूलाई प्राप्त भयो। उता बाबा आमासित बिदा भई शिव शर्माका साथमा गएकी गोमाले बाटामा डोलेहरूसँग यो हरियो वनको नाम के हो, त्यो अग्लो पर्वतको नाम के हो, यो ठुला र चिल्लापात भएका रुखको नाम के हो, त्यो लामो पुच्छर गरेको जन्तुको नाम के हो भनी जे जे देख्छिन् ती ती चिजहरूलाई सोध्दै जान्थिन्। डोलेहरू पनि तिनीहरूको नाम यो हो, त्यसको नाम यो हो, त्यो डाँडाको नाम यो हो, यो फलानुको रुखको नाम यो हो भन्दै सबै उनीहरूले जति जति सोध्दै जान्थिन् त्यति त्यति उनीहरू चिनाउँदै जान्थे यो यो भन्दै। कतै खोला, कतै छाँगा, कतै साँघु, कतै भिरपाखा, कतै मैदान त कतै बेसी खर्कको बाटो भएर जाँदा जाँदै निकै टाढा पुगेपछि एउटा ठुलो वन देखियो। त्यो वनका माझमा भएको एउटा पोखरीनिर पुग्दा साँझ पनि पर्यो। त्यहीँ बास बस्ने मन गरी खानपिन गरी सबैजना सुते। श्री महादेवको श्रापको कारण परेकोले हिँडाइका थकानले गाढ निद्रामा परेका बेला चोरहरू आई आफ्ना बाबा आमाले दिएका गोमाका शरीरमा लगाएका सम्पूर्ण गहना र अरू जे जति धन इत्यादिहरू पनि थिए ती सबै धनमाल सबै लगिदिए। अर्का दिन बिउजेर हेर्दा भयभरको धनमाल र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै रुन र कराउन लागिन्। यस्तो देखि डोलेहरूले भने, हे गोमा ब्राह्मणी, थाकेर आएका हुनाले हामीहरूलाई पनि साह्रै निद्रा लागेछ र यस्तो पर्न गयो। हामी अभागीहरूले अब तिम्रा बाबा महतारीलाई के भन्न जाउँला अनि आफ्नो मुख कसरी देखाउँला? यस्तो भन्दै अँध्यारो मुख लगाए। यस्तो खालको उनीहरूको कुरालाई सुनेर अनि उनीहरूको त्यो मलिन मुखलाई देखेर गोमाले भनिन्, हे भरिया हो, हे डोले हो, अब विस्मत नगर, तिमीहरू अब यतैबाट फर्क। तिमीहरूलाई खुवाउने पियाउने साधन अब मसित छैन। हामीलाई यहाँसम्म सकुशल पुर्याएको खबर मेरा वृद्ध माता पितालाई सुनाई सन्तोष गराइदिनु है भनेर गोमाले भनिन्। यसरी गोमा ब्राह्मणीबाट बिदा पाएर सन्ताप नगर्नुहोला, अब हामी फर्किन्छौँ भनी प्रणाम गरी शिव शर्मा र गोमाबाट तिनीहरूले बिदा लिए। डोले र भरियाहरू फर्किएपछि शिव शर्मा र गोमा पनि जङ्गलका बाटाका छेउछाउमा भेटिने फल कन्दमूल खोज्दै टिप्दै उखेल्दै जे भेटियो त्यही खाँदै उकालो पार गरी एउटा अग्लो डाँडामाथि पुगे। त्यहाँ पुगेपछि गोमाले भनिन्, हे स्वामी, मलाई ज्यादै भोक लाग्यो, हिँड्न सकिन भनी जिउ छोडेर थुचुक्कै बसिन्। गोमा गर्भिणी भएकी र बाबा आमाका न्याना काखमा पालिएकी हुनाले यस्तो कठिनाई पर्न गएको हो भन्ने बुझेर शिव शर्मालाई गोमामाथि अत्यन्त ठूलो करुणा भयो। त्यहाँपछि उनले गोमालाई काखमा राखी माया गर्दै भने, हे गोमा, यहाँ फल कन्दमूल केही पाइँदैन, पानीको धारो वा कुवा पनि छैन, यसकारण यस्ता नाङ्गा डाँडामा बसेर हुँदैन। यहाँबाट अलिकति पर पुग्न सके त्यहाँ फल कन्दमूल केही पाइन्छन्, जलाशय पनि छ, उहीँ जाउँ हिँड भनेर गोमालाई बुझाई गोमाको हात समातेर त्यहाँबाट उठाएर सुस्त सुस्त हिँडाउँदै शिव शर्माले त्यहाँबाट पर लगे। गोमाले मनमनमा सम्झिछन्, भन्छिन्, हे हरि, अब कसो होला, आज मेरो यो अवस्था भयो, अब भोलि कसरी के गर्ने होला भन्दै चिन्ताले सताउन थाल्यो। अनि सुस्केरा हाल्दै अलि अलि गर्दै हिँडेर पतिको हातको सहारामा डाँडाको फेदीमा पुगिन्। शिव शर्मा ब्राह्मणले छेउछाउबाट फल कन्दमूल खोजी ल्याएर खान दिए। पातको सोली बनाई कुवाबाट पानी उघाएर ल्याएर पिलाए र निकै बेर थकाइ मार्न लगाए। थकाइ मार्दै गएपछि उनले भने, हे प्रिय, अब हाम्रो घर पनि छेउछाउमा नै आउन लाग्यो, लौ हिँड भनी अलिअलि हिँडाउँदै र ठाउँ ठाउँमा बस्न दिँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ पुगेर केही बेर बसेपछि शिव शर्माले आफ्ना योगबलद्वारा केही पर एउटा खरको झुपडी उत्पत्ति गरी भनेछन्, हे स्त्री, हे पत्नी, हे प्यारी, हाम्रो घर ऊ त्यही हो। अब हामी 2-3 घडी हिँड्न सके पक्कै त्यो हाम्रो घर पुग्नेछौँ भनी गोमालाई परैबाट त्यो घर देखाए। नभन्दै केही बेरमा त्यहाँ पुगी आफ्ना पतिद्वारा द्वारका सङ्घारको दुईपट्टि राखिएका मङ्गल कलशको जल अचाई गोमाले आफ्ना गृहमा वधू प्रवेश गरिन्। त्यहाँभित्र गएर हेर्दाखेरि आफ्नो माइती घर सम्झिएर गोमा रुन लागिन्, किनभने त्यो झुपडीभित्र माकुराको जालो, धुलो र कसिङ्गरले भरिएको थियो। जसरी पहिला सतीदेवीलाई विवाह गरेर लग्दाखेरि कैलाशमा त्यस्तै देखेकी थिइन्, आज गोमाले पनि त्यस्तै खालको देखिन्। केही बेरपछि अब के भन्छन्, रोएर के गर्नु, कराएर के गर्नु, जसो भए पनि मैले आफ्नै कर्म भोग्नुपर्छ भनी मन बुझाई त्यो माकुराको जालो र धुलो मिल्काई कसिङ्गरहरू सबै लगाइन्। यसै प्रकारले चित्त धैर्य गराएकी गोमाले अब जे जस्तो जुड्छ त्यही खाई आफ्ना पतिका सेवामा तैनात रही आएर यसरी दिनहरू बिताउँदै जान लगिन्। केही दिनपछि शिवशर्माले आफ्नी पत्नी छेउ गई भने, हे गोमा, त गर्भिणी छिस्, हाम्रा घरमा कुनै जेठो र कतैबाट आउने आयस्रोतको बाटो पनि छैन। जातक कर्म कसरी गर्ने, सुतक अनि त्यसै शुद्धि न्वारान र अनि सुत्केरी तँलाई उकास्ने कुनै खर्च नभई त हुँदैन। अब हामीलाई केही न केही त चाहिन्छ, त्यसका निम्ति म परदेश गएर भिक्षा मागी खर्च कमाएर दिइआउनेछु। तबसम्म आफ्नो जिउको अवस्था बुझेर विसम्भार नहुनु, आफ्ना बाबा आमा र मलाई मात्रै सम्झेर कहिल्यै पनि सुर्ताएर रोइ नरहेस् भनेर यहाँनिर भन्न लागे। स्वामीका यस्ता कुरा सुनि गोमाले भनिन्, हे पति परमेश्वर, यो बिराना ठाउँमा यो अवस्थामा मलाई एक्लै छोडी कहाँ जाने कुरा गर्नुभएको? म यस्ता जिउकी अबला स्त्री जातिले एक्लै कसरी बसुली, के खाउली? यस्ता अवस्थामा मेरो हेरचाह कोबाट होला? अर्कातिर तपाईँ वृद्ध अवस्थाका आफ्ना पुरुषलाई एक्लै कसरी जान दिउँ? यही छेउछाउका यजमानले जे जति दिन्छन् मागेर सञ्चय गरौँला र परिआएका काम टार्दै गरौँला। हे स्वामी, यस्ता बेलामा कतै जाने मन नगर्नुहोस् भनेर गोमाले भनिन्। गोमाका यी कुरा सुनि शिवशर्माले झन् ढिपी गर्दै भने, हे प्रिय, भिक्षाटनमा जानु त हाम्रो कर्म नै हो। महिना दिन पुग्दा नपुग्दा म आइपुगौँला। त्यो बेलासम्मलाई खान नपुगेमा यसै चन्द्रज्योति नगरका मेरा यजमानहरू कहाँ गएर मेरो नाममा तिमीले भिक्षा मागी खाएस् भनी बुझाए। गोमाले पनि गाह्रो मान्दै बिदा दिने भइन् र हवस् न त भनिन्। अब त्यसै गरौँला, हजुरले जसो भन्नुभएको छ सो गरौँला भनिन्। त्यहाँ उपरान्त गोमालाई एक्लै छोडी भिक्षा माग्न भनी परदेश लागेका शिवशर्मा ब्राह्मण दुई दिनको बाटो टाढा पुगेपछि गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगे। त्यहाँ उनले वृद्ध अवस्थाका एक जोडी ब्राह्मण दम्पति पनि बसेको देखे। पहिले गङ्गा स्नान गरेर ती ब्राह्मण दम्पति छेउमा आएर पूजा गर्नका निम्ति केही फलफुल मागे। यसरी फलफुल माग्ने नौला वृद्ध व्यक्तिलाई देखि त्यहाँका वृद्ध ब्राह्मणले उनको नाम, धाम र काम पनि सोधे। तब शिवशर्माले पनि आफ्नो नाम बताउँदै, म चन्द्रज्योति नगरमा घर भएको ब्राह्मण हुँ। घरमा गृहिणी गर्भवती छे। जातक आदि छैठी र नामाकरण गर्नलाई धन नहुँदा पत्नीलाई घरमा एक्लै छोडी भिक्षाटनका निम्ति म घरबाट निस्किएको हुँ भनेर भने। शिवशर्माका यी करुणापूर्ण कुरालाई सुनेर आश्रमका वरिपरि भएका फल र फुलहरूतिर देखाउँदै, यो बगैँचा र यहाँका फलफुलको हेरचाह गर्ने हामी नै हौँ, जे जस्तो र जे जति चाहिन्छ टिपेर लैजाऊ भनेर भने। कसैले तिमीलाई बाधा गर्ने छैन भनी ती वृद्ध ब्राह्मणीले भनिन्। यी कुरा सुनि ढुक्क भएर शिवशर्मा ब्राह्मण रुखमा चढी फल टिप्न लागे। दैवको लीलाले गर्दा उनी चढेको हाँगो भाँचिन गई भुइँमा मजाले बजारिँदा शिवशर्माको त्यहाँबाट प्राणान्त हुन गयो र महादेवको रूप लिई कैलाशमा जाँदा भए। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलुमा जल लिएर बाहिर आई पतिका पाउ धोइन् अनि भित्र लगेर भनिन्, हे ईश्वर, पुरुष जातिको चित्त ज्यादै निष्ठुर हुँदो रहेछ। राम्री स्वास्नी पाए सबै थोक बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनै लाग्नु भएको थियो, तर कसरी सम्झिनु भएछ र आज पाउ कष्ट भयो भनेर भने। अर्को कुरा, आफ्ना आमा बाबाका काखमा सुखले पालिएकी गोमालाई घुर्की त्रास र छलद्वारा बिहे गरी गर्भिणी तुल्याई त्यस्ता बिराना ठाउँमा पुर्याई फ्याँकेर आज एक्लै आउनुभयो होइन? अब त्यो गोमा ब्राह्मणीको के अवस्था हुने हो भनेर पार्वतीजीले भन्नुभयो। पार्वतीका कुरा सुनिसके पछाडि श्री महादेवले हाँसेर भन्नुभयो, हे पार्वती, सुखपछि दुःख, दुःखपछि सुख, यो घुमिरहन्छ। सुख र दुःख नघुमी हुँदैन। पूर्व जन्मको कमाई अनुसार आफूले गरेका कर्मको भोग भोग्नै पर्छ। अनि लोकमा जति मेरा भक्तहरू छन् उनीहरूले आफ्नो पूर्व जन्ममा गरेका शुभ अशुभ कर्मको भोग गरेका हुन्, दुःख पाएका वा सुख पाएका होइनन्। प्रिय, अब त्यो गोमा पनि सुखी हुन्छ, तिमीले विषमात्र सन्देह नमान भनेर यहाँ भगवान शिवले भन्नुभयो। हे अगस्त्य महामुनि, उता गोमालाई घरमा एक्लै छोडेर भिक्षा माग्न भनी परदेश गएका शिव शर्मा धेरै दिन बितिसक्दा पनि घर नफिरेकाले गोमाले पाउनसम्म दुःख पाइन् र पनि चन्द्रज्योति नगरमा गएर भिक्षा मागी पुंसवनादि कर्म गरिन्। अनि महिना पूर्ण भएपछि सम्पूर्ण राजलक्षण लिएको अत्यन्त दिव्य पुत्र रत्नको जन्म भयो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट वेद पढेका र ज्योतिष शास्त्रमा निपुण भएका यस्ता सदाचारी ब्राह्मणहरूलाई डाकेर उनको छोराको नामाकरण गराइन्। ब्राह्मणहरूले पनि ज्योतिष शास्त्रको वचन अनुसार धुलौटो कोरेर राम्रो अध्ययन गरी बालकको नाम नवराज भनी कान फुकिदिए। अनि गोमासित भने, हे गोमा ब्राह्मणी, यो बालकको राजलक्षण सम्पन्न योग लिएर जन्मिएकोले भविष्यमा राजा हुनेछ र तिमीलाई सुख सन्तोष दिनेछ, तिमी राजमाता हुनेछौ भनेर ती ब्राह्मणहरूका आशीर्वाद सहितका शुभ वाणी सुनेकी गोमाले मनमा अत्यन्त बडो हर्ष मानी ती गुरु पुरोहितलाई श्रद्धा भक्तिपूर्वक भोजन र जे जति जुटेको दक्षिणा थियो त्यसले सन्तुष्ट गराइन्। उनीहरू पनि प्रसन्न हुँदै आफ्ना घरतर्फ लागे। त्यहाँ उपरान्त गोमाले पनि आफ्नो बालकलाई स्याहार सुसार गर्दै हुर्काउन लागिन्। अर्काको घरमा गएर ढिकी जाँतो गरी ल्याएका अन्न पानीले आफ्नो र बालकको रक्षा गर्न पुर्याउँथिन्। त्यो बालक पनि शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिनानुदिन बढ्दै गयो। साथीभाइसित खेल्न जाँदा पनि कसैसित झगडा नगरी खेलेर आउने र आमाले दिएको खानेकुरामा पनि कलह नगरी सन्तोषपूर्वक खाने उसको बानी थियो। आफ्ना पुत्रको त्यस प्रकारको शील स्वभावलाई देखि गोमा ब्राह्मणी अत्यन्त खुसी हुँदै आफ्ना यजमानका घरमा एक दिन गएर भनिन्, हे यजमानहरू हो, मेरो पुत्र उसका साथीहरूसित खेल्न जान्छ र खेलिसकेर बेलैमा घर आउँछ। भोक लागे पनि खान देऊ भनेर झगडा कहिल्यै गर्दैन अनि कहिल्यै रिसाउँदैन पनि। खानेकुराहरू दिँदाखेरि यो मिठो यो नमिठो पनि भन्दैन, जसरी भए पनि मलाई सन्तोष छ भनेर आफ्ना पुत्रको असल गुणशील स्वभाव यी सम्पूर्णलाई पाएर मातृ हृदयले गदगद हुँदै गोमाले फेरि भनिन्, मेरा छोराको मुख हेरेर र उसको आनी बानीले गर्दा मैले सबै दुःख बिर्सिएकी छु। तापनि हे यजमान हो, मेरा पति अहिले घरमा होइबक्सिन्न, मसित सम्पत्ति पनि छैन। हजुरहरूकै कृपाले गर्दा हामी आमा छोराको हेरचाह र रक्षा भइरहेको छ। अब त्यसको चुडाकर्म, उपनयन आदि गरिएका कर्महरू गरिदिने उमेर पनि भइसक्यो। यसका निम्ति पनि तपाईहरूबाट नै दया हुन गए ती कर्महरू सम्पन्न हुने थिए भनी आफ्नो इच्छा पोखिन्। गोमा ब्राह्मणीका कुरा सुनि यजमानहरू मिलेर श्रद्धा र शक्ति अनुसार जो सकेको सहायता गरे। त्यसपछि गोमाले पनि जो चाहिने आवश्यक सामग्रीहरू जुटाइन् र धर्मशास्त्र र वेद विद्या जान्ने आचारले पवित्र भएका यस्ता असल गुरु पुरोहितहरू डाकी नवराजको चुडा र व्रतबन्धन आदि कर्म गराई वेद पुराण आदि शास्त्रहरूको अध्ययनमा लगाइन्। ज्ञान र गुणले युक्त भएर नवोदित सूर्य झैँ देखिने यस्ता नवराजदेखि सन्तुष्ट भएका यजमानहरूले एक दिन गोमासित भने, हे गुरुआमा, नवराजको विवाह गर्ने हजुरको इच्छा भए वरुणपुरका अग्निस्वामी नाउँ गरेका ब्राह्मणकी अत्यन्त सुन्दरी चन्द्रावती नाउँ गरेकी कन्या छिन्, तिनका साथमा विवाह गरिदिउँ भनेर यजमानहरूले भने। यस्ता आफ्ना यजमानका इच्छा बुझी प्रसन्न भएकी गोमाले भनिन्, हे दयाले युक्त हृदय भएका यजमानहरू हो, मेरा पुत्रले केही पनि धन आर्जन गर्न सकेको छैन, घरमा केही सम्पत्ति छँदै छैन, तपाईहरूलाई थाहा नै छ। मेरो छोरालाई कन्या कसले कसरी देला अनि कसरी विवाह होला भनेर गोमाले भनिन्। यस्तै गोमाका अत्यन्त करुणामय कुरालाई सुनेर यजमानहरूले भने, हे गुरुआमा, तपाईका घरमा त्यस्ता सम्पूर्ण लक्षण सम्पन्न पुत्र हुनुहुन्छ। धर्मशास्त्र र वेदका ज्ञाता भएका पुत्रकी माता पनि तपाई हुनुहुन्छ। हामी तपाईमा श्रद्धा राख्ने इष्टमित्र पनि वरिपरि छौँ, परिवार जत्तिकै भएर बसेका छौँ। अनि तपाईलाई के अपुग छ? ठुलो सम्पत्ति र इज्जत भनेको असल छोराछोरी, शुद्ध मन, आत्मीय र प्रेम दर्शाउने इष्टमित्र हुन्। चाहिने सरजाम के के चाहिन्छ ती सम्पूर्ण कुराहरू हामी जुटाइदिनेछौँ। तपाईले यसमा केही पिर मान्नु पर्दैन। आफ्ना यजमानका यस्ता खालको चित्त पुग्दो कुरालाई सुनेर गोमा हर्ष विभोर भएर भन्दी भइन्, के भन्छन्, हे यजमान हो, म धन्य रहेछु, लौ विवाहको निदो गर भनेर उनले भनिन्। तब यजमानहरूले पनि ती अग्निस्वामी ब्राह्मणका घर गएर केटी मागी कुरा छिनेर दिन र लग्न ठहराई घरमा फिरेर आइपुगे अनि गोमालाई सबै विवरण बताए। तब गोमाले पनि यजमानहरू र उनका पत्नीहरूका सल्लाह अनुसार विवाहलाई चाहिने सम्पूर्ण सामग्री तयार गरिन्। ठहराइएका शुभ लग्नमा कुल परम्परा अनुसारको शुभ विवाहमा नवराज र चन्द्रावतीको लग्न ग्रन्थि बाँधियो। यसरी चन्द्रावतीलाई विवाह गरी ल्याएपछि गोमा ज्यादै खुसी भइन्। केही दिनपछि एक दिन नवराजका साथीभाइले भनेछन्, हे नवराज, तिमीलाई हामी गोमाका छोरा हौँ भनी जान्दछौँ, तर तिम्रा पिताका बारेमा भने केही बुझेका छैनौँ। तिमी आमाका मात्र छोरा कसरी भयौ? बाबुको नाम चाहिँ के हो भनेर सोधे। आफ्ना साथीहरूको यस्तो प्रश्न सुनि उत्तर दिन नसक्दा नवराज आज सरासर घरमा आएर साथीहरूले भनेको कुरा आमालाई सुनाएर सोधे, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? अहिले कहाँ के गर्दै हुनुहुन्छ भन्ने यस्तो छोराको कुरा सुनेर आँखाभरि आँसु पारी ती गोमा ब्राह्मणी भन्छन्, हे नवराज, हे पुत्र, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा नै छँदा भिक्षाटनका निम्ति परदेश जानुभएको थियो। आजसम्म कुनै हालखबर छैन। यति भनी गोमाले बरबर आँसु झारी रुन लागिन्। त्यसपछि धैर्य दिलाउँदै नवराजले आमासित भने, हे माता, मलाई आज्ञा होस्, पिताजीको खोजीमा म जानेछु र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा के गर्दै हुनुहुन्छ, यी सबै कुरा बुझेर भर्सक उहाँलाई साथमा नै लिएर आउनेछु भनेर नवराजले भने। नवराजका यस्ता कुरा सुनि गोमाले भनिन्, हे पुत्र, आजसम्म तेरो मुख हेरेर तेरा पितालाई बिर्सिएकी थिएँ मैले। तैँले पनि छोडेर गएपछि म कुन आधारमा कसको मुख हेरेर बाँचेर के रहनु र? त गएपछि बुहारी चन्द्रावती पनि यहाँ बस्न नमान्ली। आफ्ना पिताको टुङ्गो त अवश्य लगाउनु पर्ने हो, तर यस बेला जान्छु नभन अब त भनेर आमाले भनिन्। आमाका कुरा सुनि नवराज भन्छन्, हे माता, म जो भन्छु त्यो राम्रो सुन्नुहोस् हजुरले। पितृको उद्धार गर्नु बराबरको पुत्रको अर्को धर्म कहिल्यै छँदै छैन। पितृ उद्धार जस्तो महिमाले युक्त महान कर्मलाई पर पारेर केवल आफ्नो सुख भोगका पछि मात्र लाग्ने जो सन्तानहरू छन्, ती सन्तानले त जबसम्म आकाश मण्डलमा सूर्य चन्द्र हुन्छन्, जबसम्म पृथ्वी रहन्छन्, तबसम्म घोर नरकमा वास गर्नुपर्दछ। तसर्थ यदि मलाई माताका गर्भमा नै छोडेर जानुभएको हो र मेरो यो उमेर भइसक्दा पनि फर्कनु भएको छैन भने यिनै धरतीमा नै रहनुभएको छ वा देहत्याग गरिसक्नुभयो, यो अवश्य विचार गर्नुपर्दछ माता। देहत्याग गर्नुभएको प्रमाण ठहरे अन्तिम काज क्रिया नगरी हुँदैन। संसारभित्र नै जीवित अवस्थामा भेट्न सके भने निश्चय पनि साथै लिएर आउनेछु। यति पनि गरिएन भने जन्म लिएको व्यर्थ हुनेछ हे माता भनेर यहाँ नवराजले भन्दैछन्। अनि अगाडि भन्छन्, हे माता, बुहारीले हजुरको सेवा गर्नेछिन्, मलाई बिदा दिइबक्सियोस् हजुरले भनेर उनले भने। छोराको यस्तो खालको कुरालाई सुनिसके पछाडि हर्षका आँसु झार्दै सन्तोष भएर गोमाले भनिन्, हे पुत्र, मेरो काख धन्य रहेछ। शास्त्र प्रमाणका कुरामा आफ्नो दृढ निश्चय आज मैले आफ्ना पुत्रका मुखबाट सुन्न पाएँ। मलाई अत्यन्त सन्तुष्ट भएको छ। तेरो कल्याण होस् भनी नवराजका शिरमा हात राखी आशिष दिन् र नवराजले पनि माताका चरणकमलमा साष्टाङ्ग दण्डवत गरी आफ्नी पत्नीलाई धेरै कुरा अराई परदेशमा चाहिने ओढ्ने ओछ्याउने र सातु चामल इत्यादि लिएर घरबाट प्रस्थान गरे।
घरबाट निस्किएर जाँदा जाँदै अनेक ठाउँ, गाउँ, सहर, देश विदेश घुम्दै त्यहाँका कति भद्र भलादमीलाई भेटेर शिवशर्मा नाउँ गरेका कुनै वृद्ध ब्राह्मणलाई भेट्यौ कि देख्यौ कि भन्दै सोध्दै खोज्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका तीरमा रहेको कुनै एक ऋषिका आश्रममा पुग्दा त्यहाँ तिनले वृद्ध अवस्थाका एक द्विज दम्पतिलाई देखी, तिमीहरू को हौ अनि यो ठाउँमा किन बसेको हौ भनी सोधे। ती वृद्ध ब्राह्मणले भने, हामी ब्राह्मण दम्पति हौँ। वृद्धावस्था भएकोले गङ्गाका काखमा प्राण छोड्न पाए कतै मुक्ति मिल्ला कि भनी घरद्वार धन दौलत सम्पूर्ण त्यागेर यहाँ आइबसेका छौँ। हे युवक, तिमी को हौ अनि यस्ता ठाउँमा एक्लै केका लागि आयौ भनेर यस प्रकारको कुरा ती वृद्ध ब्राह्मणबाट सुनेर नवराजले भने, हे माता पिता तुल्य तपस्वी, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा नै हुँदा मेरा पिता भिक्षा माग्न भनी परदेश लाग्नु भएको थियो। उहाँको नाम शिवशर्मा हो। अहिले मेरो उमेर पनि यहाँसम्म पुगिसक्यो, तर पिता फिर्नु भएको छैन र उहाँकै खोजीमा घरबाट निस्किएर धेरैतिर घुम्दै सोध्दै यहाँ आइपुगेको छु। कतै तपाईँहरूले देख्नुभयो कि भनी यहाँ आउँदैछु। देखेको र सुनेको भए कृपा गरी मलाई बताइदिनुहोस् भनेर यसरी पितृभक्त युवकका यस्ता कुरालाई सुनि दयाले युक्त भई वृद्ध ब्राह्मणले भन्छन्, हे नवराज, चन्द्रज्योति नगर निवासी भिक्षाटनमा हिँडेका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीहरूले देखेका थियौँ। आफ्नी गर्भिणी स्त्रीलाई घरमा एक्लै छोडी आएको कुरा उनैबाट हामीले सुनेका थियौँ। तिम्रो उमेर हेर्दा र ती यहाँ आएको बखत मिलाउँदा तिम्रै पिता रहेछन् भन्ने हामीलाई पक्का भयो। यहाँ नित्य पूजा गर्ने, फलफुल टिप्न सधैँ जङ्गलमा जाने गर्थे। एक दिन दैव संयोगले ऊ त्यो परको अग्लो रुखमा फल टिप्न चढेका बेला उनी बसेको हाँगो भाँचियो र भुइँमा झरी परलोक भए। त्यहाँ उनका अस्थि समूहहरू अझै पनि पक्कै रहेकै होलान्, त्यहाँ गएर हेर भनी देखाइदिए। नवराज पनि हतारका साथ त्यहाँ पुगी हेर्दाखेरि रुखका फेदमा छरिएका झारपातले आधा छोपिएका पुराना हाडखोडदेखि भन्दछन्, हे पिता, मेरो जातक आदि कर्म गर्न र मेरी मातालाई सुत्केरीबाट उकास्ने मनसायले भिक्षा माग्न आउनु भएकोमा मेरो मुख पनि देख्न नपाई यस्ता बिराना ठाउँमा आएर रुखका हाँगासँगै झरेर हामीलाई पनि छोडी परमधाम हुनुभएछ। यी कुराहरू मैले अब माताका साथ कसरी गरौँला, के भन्दै म घर जाउँला भनेर अनेक प्रकारका विलाप गरी आमाले रुन लाग्दा के भनी मन बुझाइदिउँला भनी धेरै शोक गरेर भुइँमा बसेर नवराज पनि रुन कराउन लागे। केही बेरपछि मनमा धैर्य लिई छरिएका हाड हड्डी बटुली गङ्गाका तटमा लगी दाह संस्कार गरे। त्यसपछि आश्रममा रहने वृद्ध ब्राह्मण दम्पतिका सहाराले आफ्ना मर्यादा अनुसार पिताको दशगात्र क्रियादि पनि गर्दा भए। यति कर्तव्य गरिसकेपछि मनमा अनेक तर्कना लिँदै नवराज छटपटाउन लागे। अब कता जाउँ, कसो गरौँ, घरमा जाउँ भने खर्च छैन, केही नकमाई जाँदा उहाँ अति दुःख छ। अर्कातिर आमालाई यो शोक समाचार सुनाएपछि आमा रोएको सुन्नु र उहाँको अवस्था देख्नु पर्दा मलाई सही नसक्नु होला। तसर्थ यसो हुँदा कुनै उत्तम राजाको सेवा गरे शुद्ध द्रव्यको आर्जन गरी लिएर जान सके भने धेरै कल्याण होला भनेर नवराजले यस्तो विचार गरेर कुनै एका देशका सहरमा गई सदाचारी राजाको सेवा गरिरहँदा भए भनेसम्मका जो कथा हो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नवराज चरित्रम नाम द्वाविंशोध्याय भनेर 22औं अध्यायमा यहाँ हामीले वर्णन गरेका छौँ। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, आजका कथा प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। अब सबैजना मिलेर हामीहरू पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, हामीहरूले हातमा लिएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई पुस्तकमा अर्पण गर्नुहोला अनि मनभित्र तमाम कल्पिएका भावना जे जति इच्छा आकाङ्क्षाहरू छन् ती सबै माता भगवतीको कृपाले गर्दा पूर्ण हुँदै जाउन् भन्ने कामना गर्दै अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
ॐ जय स्वस्थानी माता, ॐ जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ॐ जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ॐ जय स्वस्थानी माता। रातो सुन्दर सारी, रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुरसमय बोली। ॐ जय स्वस्थानी माता। शिरमा मुकुट गलामा कुमकुम टीका सुन्दर कर सुनका बाला, ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवि यो गजब छ नि, ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सङ्गमा बास सदा, आमा सङ्गमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा, ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं, ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई, ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता, ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।